तपाईँको यो महाधिवेशन जुन अहिले चलिरहेको छ, त्यो महाधिवेशनमा तपाईँको चाहिँ सचिवको पदको उम्मेदवारी आकांक्षा भन्ने खालको पनि छ तपाईँको। अब तपाईँ हिजोको दिनहरूमा पनि संस्थाभन्दा खास गरी केपी शर्मा ओलीकै विपक्षमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि कतिपय अगाडि बढ्ने ठाउँमा पनि तपाईँ चाहिँ ब्याक हुनुभयो, त्यस्तो अवसर पाउनु भएन भन्ने खालको थियो। र अहिले पनि तपाईँ चाहिँ ठ्याक्कै उहाँको विपक्षमा चाहिँ अथवा चाहिँ उहाँको प्यानलभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ सचिवको उम्मेदवारी छ भन्ने खालको चाहिँ आइरहेको छ। अब पनि फेरि राजनीतिको हिसाबले तपाईँको राजनीति एउटा राजनीति भविष्यमा चाहिँ कमजोर खालको चाहिँ देखिने हो कि यो तपाईँको त्यो आकांक्षा पुरा हुन सक्छ?
दुईटा कुरा राजनीतिमा। पहिलो कुरा त नेकपा एमालेको यो महाधिवेशन हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पार्टीका आम प्रतिनिधि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र यति बेला हामी सबैको काँधमा चाहिँ नेकपा एमाले कस्तो पार्टी बनाउने भन्ने अहम प्रश्न छ। मलाई विश्वास छ देशभरिका नेकपा एमालेका कार्यकर्ताहरू अत्यन्तै सुझबुझपूर्ण ढङ्गले नेकपा एमालेलाई एउटा रूपान्तरणकारी र मुलुकको एउटा परिवर्तनशील अग्रगामी राजनीतिक शक्तिको रूपमा उभ्याउनका निम्ति त्यो रूपान्तरणकारी योजनाका साथ अगाडि बढ्ने नीति र नेतृत्वलाई पछ्याउँछन् र विवेक प्रयोग गर्छन् र पार्टी सञ्चालनका निम्ति योग्य र क्षमतावान कार्यकर्ताहरूलाई चाहिँ निर्वाचनमा चाहिँ विजय हासिल गराउँछन् भन्ने लाग्छ मेरो पहिलो कुरा। दोस्रो कुरा तपाईँले भनेकै कुरा के हो भने म केपी ओली विरोधी होइन, यो कुरा भ्रममुक्त हुनु होला। केपी ओली मेरो श्रद्धेय नेता हो, पार्टीको अध्यक्ष हो, म सबै ठाउँमा उहाँलाई रेस्पेक्ट पनि गर्छु। फेरि पनि सवाल कहाँनिर मात्रै हो भने जेएनजी आन्दोलन पछिको घटनाक्रम मात्रै होइन, डेमोक्रेसीमा राजनीतिक दलहरू भनेका मुलुक परिवर्तनका साधक हुन्, साध्य होइनन्। दलहरू राम्रो हुँदा बित्तिकै हुँदा मात्रै मुलुक परिवर्तन सम्भव छ, मुलुकले निकास पाउन सम्भव छ। आज कहीँ न कहीँ एमाले, माओवादी, काङ्ग्रेस लगायतका मुलधारका राजनीतिक पार्टीमाथि थुप्रै प्रश्नहरू उठेका छन्। सुशासनको प्रश्नमा उठेका छन्, हाम्रो निष्ठा मूल्य मान्यताको बारेमा प्रश्न उठेका छन्, हाम्रा कार्यशैलीको बारेमा प्रश्न उठेका छन्। दलहरू पुरानो चल्ने तौर तरिका, आज पनि त्यही नेता, भोलि पनि त्यही नेता, पर्सि पनि त्यही नेता भन्ने जुन खालको अहिलेको युथ जमातमा चाहिँ विषय उठेको छ। नेकपा एमाले यो महाधिवेशन मार्फत एमाले रूपान्तरणको पक्षमा छ, नयाँको पक्षमा छ, अग्रगामी परिवर्तनको पक्षमा छ, व्यक्तिगत निर्णय होइन, सामूहिकता आधारमा अगाडि बढ्ने विधि र पद्धतिको पक्षमा छ भन्ने कुरा देखाउनु पर्नेछ, त्यो निर्णयमा पुर्याउनु पर्नेछ। म पनि त्यही पक्षमा उभिया हो। यसो गरिरहँदा म एमालेको केपी ओली विरोधी, अध्यक्ष विरोधी भन्ने जुन कुरा तपाईँले गर्नुभयो, प्लिज होइन, म मेरो आदरणीय नेता हो, श्रद्धेय अध्यक्ष हो, मेरो उहाँसँग उच्च सम्मान छ।
जस्तो सापकोटाजी, जस्तो तपाईँले भन्नुभयो जेनजी आन्दोलन पछिको परिवर्तन हुनुपर्ने र परिवर्तन चाहिँ गर्नुपर्ने भन्ने खालको त्यस्तो खालको देखिएन भन्ने नै छ नि। पटक पटक अध्यक्ष बन्ने केपी शर्मा ओली, त्यसपछि त्यही लाइनको अथवा अर्को एउटा चाहिँ शब्दको कुरा गर्दा त त्यहाँ तपाईँको यो अहिले पनि उहाँ र उहाँका झोलीहरू मात्र अथवा उहाँले चाहिँ जुन खालको भाष्य चाहिँ जुन खालको चलिरहेको थियो उहाँको झोलीहरू नै मात्र आउने भन्ने खालको छ। यस्तो बेलामा तपाईँहरूको चाहिँ स्थान चाहिँ एकदमै कम खालको अथवा कमजोर खालको स्थान चाहिँ हुनसक्छ भन्ने खालको आम मान्छेहरूको बुझाइ छ।
अब तपाईँलाई एउटा कुरा भने, पदका लागि राजनीति गर्ने कि मूल्य मान्यताका लागि राजनीति गर्ने? तपाईँले सोधेको प्रश्न के हो भने जता जता भिड जान्छ त्यतै त्यतै जाने कुराले मुलुकको राजनीति निष्ठा मूल्य मान्यता प्रमाणित गर्न सकिन्न। फेरि पनि मलाई विश्वास छ एमालेका कार्यकर्ताहरू सचेत छन्, प्रतिनिधिहरू सचेत छन्, त्यसकारण तपाईँले भनेको बिन्दुमा चाहिँ निर्णय पुग्ला भन्ने लाग्छ। फेरि पनि मलाई विश्वास के छ भने म मूल्य मान्यताकै राजनीति गर्नुपर्छ भन्ने विश्वासमा छु। म नेकपा एमालेमा किन लागेँ भन्दा यो एमाले पार्टी नेपाली समाजको रूपान्तरणका निम्ति, अग्रगामी छलाङका निम्ति जनताको अब्बल दर्जाको प्रतिनिधि पार्टी हो। यसले समाज बदल्छ, मुलुकलाई चाहिँ रूपान्तर, वर्गीय विभेदको अन्त्य गर्छ, जाति विवादको अन्त्य गर्छ, समाजमा धेरै अन्तर्विरोधहरू छन्, यसको सबै कुराको समाधान नेकपा एमाले गर्न सक्छ भन्ने विश्वासका साथ म 2042 सालदेखि चाहिँ यो आन्दोलनमा कुनै न कुनै रूपमा जोडिएर जेल मेल सबै खाएर मैले आफ्नो जिम्मेवारी जहाँ जहाँ सम्हालेँ, तपाईँलाई थाहा छ। म दुई दुईपल्ट जिल्ला अध्यक्ष थिएँ।
बागलुङको जनताले त सापकोटा को हो भन्ने कुरामा र तपाईँको भूमिकाको बारेमा, तपाईँको यात्राको बारेमा जानकार हुनुहुन्छ। देशभरिका एमालेका अन्य साथीहरूलाई कसरी जानकारी चाहिँ दिनुहुन्छ तपाईँ? जस्तो तपाईँको यहाँबाट चाहिँ तपाईँसँग 8जना चाहिँ महाधिवेशन प्रतिनिधिमा 7जनाले नै तपाईँमाथि चाहिँ त्यो भोट तपाईँलाई नै तपाईँको पक्षमा हो छन् कि छैनन् भन्ने कुरामा चाहिँ एउटा प्रश्न छ पनि भन्छ नि त। फेरि
अब बागलुङको सबै साथीहरू मलाई व्यक्तिगत ढङ्गले भोट हाल्ने कुरा कुनै समस्या छैन, यो भन्ने स्थिति होइन। दोस्रो कुरा के हो भने देशव्यापी रूपमा म हिजो युवा सङ्घको महासचिव भएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि कहीँ न कहीँ म करिब करिब 77 जिल्ला पुगेका मान्छे पनि हो। अब आन्दोलनको हिसाबले म केन्द्रीय कमिटीको सदस्य, दुईचोटि अध्यक्ष, जिल्ला सचिव भइसकेर यहाँ आइरहेको सन्दर्भमा मलाई पार्टीले विश्वास गरेर दिने कुनै पनि तहको जिम्मेवारी सम्हाल्नको निम्ति म योग्य छु भन्ने मेरो दावा हो। फेरि पनि मेरो व्यक्तिगत रुचि चाहना भन्दा नि टिमको रुचि चाहनाकै बिचमा मैले उम्मेदवारीमा जाने हो होइन। अब मेरो चाहनाले मात्रै सबै धारण गर्दैन। अब मेरो चाहना के हो भने मलाई सचिव बनाउँदा आन्दोलनका निम्ति न्याय हुन्छ भन्ने मत राख्ने कुरालाई अन्यथा भन्न मिलेन।
हस्, र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। बागलुङले नेकपा एमालेको सचिवकै रूपमा चाहिँ स्वागत गर्न पाओस्, यो सबैलाई शुभकामना पनि छ।
हस्, धन्यवाद।